एमाले युवा नेत्री तथा सांसद नबिना लामाले बिहिबार लगनगाँठो कसेकी छिन्। उनले अन्ध्रासोबियो केन्द्रीय सदस्य तथा व्यवसायी प्रवीण श्रेष्ठसँग लगनगाँठो कसेकी हुन्। जनवादी बिहे गरेकी लामाले आफ्नो बिहे खर्च घटाएर एक मृगौला पीडितलाई आर्थिक सहयोग समेत गरेकी छिन्। अन्ध्रासोबियो अध्यक्ष समेत रहेकी लामाले दुवै मृगौला फेल भई वीर अस्पतालमा उपचाररत अन्ध्रासोबियो पाल्पाका अध्यक्ष 25 वर्षीय प्रेम बगालेलाई नगद सहयोग गरेकी हुन्। बगालेलाई लामाले 1,51,111 रुपैयाँ सहयोग गरेकी छन्। प्रवीण श्रेष्ठ र नबिना लामाले 12 वर्षे प्रेम यात्रालाई बिहिबार आर्मी अफिसर्स क्लबमा विवाहमा परिणत गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा सांसद लामाको वैवाहिक कार्यक्रम सम्पन्न भएको थियो। बिहेमा नेपाली राजनीतिका धेरै टावर पर्सनालिटीको समेत उपस्थिति रहेको थियो। जनवादी बिहे गरेकी लामालाई बधाई तथा शुभकामना दिन प्रधानमन्त्री ओलीसहित पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, एमाले नेताहरू वामदेव गौतम, ईश्वर पोखरेल, योगेश भट्टराई, लालबाबु पण्डित, नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल, प्रकाशमान सिंह लगायत उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता रहेको थियो। त्यस्तै प्रधान सेनापति राजेन्द्र छेत्रीले पनि लामालाई शुभकामना दिए। विवाह समारोहमा 6000 बढीले लामा र श्रेष्ठलाई सफल दाम्पत्य जीवनको शुभकामना दिएका छन्। 2056 सालमा एसएलसी पास गरेर काभ्रेको मदन कुरारीबाट राजधानी आएकी उनी काठमाडौँमा अभिनयतिर समेत लागेकी थिइन्। उनले फिल्म मेहेन्दोला मायामा अभिनय गरेकी छिन्। पहिलो चलचित्रबाट राम्रो प्रतिक्रिया पाएकी नबिनामा अभिनयप्रति रुचि जागेको थियो। तामाङ भाषा र संस्कृतिमा आधारित मेहेन्दोला मायापछि नेपाली चलचित्रमा अनुबन्धित भइन्। तर छायाङ्कनका लागि जोमसोम जानुपर्ने भएपछि फिल्मी करियरबाट बाटो अन्तै मोडियो, अर्थात् उनी राजनीति मार्फत समाजसेवामा केन्द्रित भइन्। जनवादी बिहे गरेको यो दम्पतिले 6000 भन्दा बढी शुभचिन्तकलाई विवाहमा डाकेको थियो। कसरी सम्पन्न भयो त उनीहरूको विवाह? हेर्नुहोस् एक झलक।
सरी ल सर हजुर।